राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा बाहिर अर्को गम्भीर रहस्य, आखिर कहिले छुट्दैछन् त रवि? पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले राखे अर्को नयाँ कीर्तिमान। स्वास्थ्य अवस्था बिग्रेका कारण समेत डाक्टरले अस्पताल भर्ना हुनुहोस् भन्दा उनले मानेनन् र भने, म अर्कै उद्देश्यका साथ राजनीतिमा आएको हो, त्यसैले मेरो मुटु दह्रो छ, मुटु दह्रो भइन्जेलसम्म अरू कुनै रोगले मलाई छुँदैन। हिरासतमा राखेको 55 दिन बितिसक्दा पनि उनको अनुहारमा कुनै मलिनता आएको छैन र उनी अझ सशक्त भएर प्रस्तुत समेत भइरहेका छन्। राजनीतिक प्रतिशोध साधेर झुटा मुद्दामा हिरासतमा राखेको भन्दै उनका नेता कार्यकर्तादेखि शुभचिन्तकहरू सबैले देशैभरबाट यो सरकारको विरोध गरिरहेका छन्। बिना कारण चितवनबाट रातारात पोखरा लगिनु, एउटै मुद्दामा देशभरका विभिन्न जिल्लाहरूमा घुमाउनु राजनीतिक प्रतिशोधको गतिलो प्रमाण हो भन्दै उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। आखिर सत्ता र शक्तिको दम्भ देखाउँदै देश र जनताको पक्षमा केही गर्छु भनेर आएका नयाँ शक्तिहरूलाई किन यो सरकारले दबाउने प्रयास गरिरहेको छ त? भ्रष्टाचार, कुसंस्कार, गरिबीलाई शत्रु बनाउनुको सट्टा देश विकास गर्छौँ भनेर दृढ इच्छा शक्ति लिएर आएका हर्क, बालेन्द्र, रवि जस्ता व्यक्तिहरूलाई किन यो सरकारले विपक्षी बनाइरहेको छ भन्ने गम्भीर प्रश्न समेत उब्जिएको छ। आउनुहोस् अब एकैछिन कुरा गरौँ रवि लामिछानेको। डाक्टरले अस्पताल बस्नुपर्छ भन्दा भन्दै पनि आखिर किन बसेनन् त रवि अस्पताल? हो, यही छ रवि र अन्य नेतामा फरक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला केपी ओलीले रवि लामिछानेमाथि छानबिन गर्नु हुँदैन भन्दा रविले होइन, मेरो छानबिन गर्नुहोस्, यदि म दोषी भए कारवाही गर्नुहोस् किन भने त? हो, यही हो रवि र अन्य नेतामा फरक। यसो भनिरहँदा हामीले यो भनिरहेका छैनौँ कि रवि दुधले नुहाएका व्यक्ति हुन्। यदि दोषी भए जो कोहीले पनि सजाय पाउनुपर्छ, तर छानबिनमा कुनै राजनीतिक प्रतिशोध नचाँदी निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। भिआइपीहरू जो जो जेल जान्छन् उनीहरू जेल गएको 3 दिन नबित्दै नाटकीय रूपमा टाउको वा पेट दुखिहाल्छ, तर रविले डाक्टरले नै अस्पताल बस्नुहोस् भन्दा समेत इन्कार गरे र नयाँ रेकर्ड समेत राखे। के रविलाई चितवनबाट रातारात पोखरा लगिनु आवश्यक थियो त? पक्कै थिएन। चितवनका जनताबाट सरकार तर्सिएर रातारात रविलाई पोखरा लगियो भन्ने गम्भीर आरोप समेत यो सरकारलाई लागेको छ र यस विषयमा सत्ता पक्षकै नेताहरू सुनिल शर्मादेखि शेखर कोइरालासम्मले यसको खण्डन समेत गरेका छन् र यो कदम मानव अधिकार विरुद्ध भयो समेत उनीहरूले भनेका छन्। के यो सब गगन थापाको राजनीतिक जोगाउनका लागि मात्र त भएको होइन? तपाईलाई के लाग्छ? अब यो पनि सुन्नुहोस्, रविले जेल जानु अघि के भनेका थिए।
निरन्तरको आक्रमणबाट पार्टीलाई र आफूलाई जोगाउने अभिभारा मैले बोकेको छु। तर यो अभिभारालाई तपाईँले गर्नुभएको निस्वार्थ र निशर्त साथका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो माया र यो विश्वास तपाईँले दिनुभएको छ र तपाईँको यो विश्वासको आडमा हामी केन्द्रमा बसेर विशेष गरेर म यो लडाइँ लडिरहेको छु। मलाई जित र हारको परवाह छैन साथी हो। म जित्न, त्यो जित्ने उत्साह या हार्ने डरले लडिरहेको छैन। एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार। नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लहुलहान भएको छु, छाती छिया छिया भएको छ, गाडिएको छ तीर, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ। त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ। तर ढल्ने छुट छैन, लड्ने छुट छैन साथी हो। किनकि हामीले असार 7 2079 एउटा सपना देखेका छौँ। त्यो सपना हामीले आफ्नो व्यक्तिगत जीवनका लागि देखेका होइनौँ, यो देशको जीवनका लागि देखेका हौँ, यो समाजको जीवनका लागि देखेका हौँ। आफ्नो पीरमा रुने फुर्सद कुनै दिन निकालौँला, तर अहिले यो देशको पीर र यो देशको पीडालाई मलम लगाउने प्रतिबद्धता सहित हामी यो यात्रामा हिँडेका हौँ। यस्तो होइन कि मलाई दुख्दैन, दुख्छ, तर त्यो दुखाइ र पीडा सबै सहेर पनि हामी यो देशको साझा सपना पुरा गर्छौँ भनेर हिँडेका छौँ र त्यसलाई पुरा गरेर छाड्छौँ। धेरैलाई लागेको छ अझै पनि केही ठाउँहरू छन्, यसलाई कुनै न कुनै ठाउँबाट लडाउन सकिन्छ, यसलाई लडाएपछि रासोपा लड्छ, रासोपा लडिसकेपछि त हाम्रो बाटो क्लियर हुन्छ भन्ने धेरैलाई लागेको छ होला। रासोपा लडाउनका लागि षड्यन्त्र गर्न पर्दैन, चुनावमा लडे पुग्छ। चुनावबाट बाहेक रासोपालाई कहीँबाट पनि हराउन सकिँदैन। प्रिय साथीहरू, रासोपा अब व्यक्ति रहेन, रासोपा एउटा अभियान रह्यो। एउटा व्यक्तिबाट यो एउटा ठुलो समूहमा प्रवेश गरिसकेको छ। रवि लामिछानेलाई ढाल्न सजिलो होला, तर नेपालको मतपत्रबाट घन्टी अब कसैले पनि निकाल्न सक्दैन। यही हो हाम्रो प्रतिबद्धता। आफ्नो पीर, आफ्नो चिन्ता एकातिर छ, तर हामीले सामूहिक प्रतिबद्धता गरेका छौँ र यो यात्रालाई अगाडि बढाएका छौँ।
कोही काहीँ कतै पनि चिन्तित हुनुपर्ने अवस्था छैन। पार्टी आफ्नो ढङ्गले अगाडि बढेको छ। मैले प्रदेशका विभिन्न बैठकहरूमा भनेको कुरा म आज यहाँ रिपिट गर्न चाहन्छु साथीहरूको अगाडि। प्रिय साथीहरू, तपाईँहरूको माया र विश्वासले रासोपा रूपी यो गाडीको ड्राइभिङ सिटमा म बसेको छु असार 7 देखि। यो ड्राइभिङ सिटमा बस्दा मैले इन्धन र इन्जिन राम्रोसँग चेक गरेको छु, गाडीको कन्डिसन राम्रोसँग चेक गरेको छु। बाटोहरू अप्ठ्यारो छन्, भिड छ, पाखा छ, हिलो छ, धुलो छ, तगारोहरू छन्, ढुङ्गा खस्छ, पहिरो जान्छ। बाटो मेरो बसको कुरा होइन, तर विवेकलाई सही ढङ्गले प्रयोग गरेर म ड्राइभिङ सिटमा बसेको छु। गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा लिएको छु। यो यात्राको बीचमा घुम्ती र मोडमा कुन यात्री चढ्छ, को यात्री ओर्लन्छ, मलाई फर्केर हेर्न भन्नुहोला। अहिले हामी फर्केर हेर्न सक्दैनौँ। चढ्नेहरूलाई स्वागत छ, झर्नेहरूलाई धन्यवाद छ, तर गाडी त अगाडि बढ्छ साथी हो, यो गाडी त अगाडि बढ्छ। मैले सबै प्रदेशका साथीहरूका जाँदाखेरि यो कुरा निरन्तर रूपमा भन्दै आएको छु। त्यसैले कुनै पनि चिन्ता लिनुपर्ने आवश्यकता छैन। यो आशा र निराशाको खेल होइन, यहाँ आशाको कुरा छैन। मैले अघि भन्दै थिएँ, यो जित र हारको कुरा होइन र आशा र निराशाको कुरा होइन। पहिलो कुरा यो जित र हारको कुरा होइन, दोस्रो कुरा यो आशा र निराशाको कुरा होइन। आशा र निराशामा त साथीहरू हामी एकै दिन आशावादी हुन्छौँ, अर्को दिन फेरि निराश हुन्छौँ। एउटाले के लेखिदिन्छ हामी फेरि निराश हुन्छौँ, अर्को दिन फेरि हामी केही भन्छौँ, फेरि हामी उत्साही हुन्छौँ। एउटाले गाली गलोज गर्छ, हामी निराश हुन्छौँ, हामी जवाब दिन्छौँ, फेरि आशावादी हुन्छौँ। यो आशा र निराशाको कुरा होइन, यो कमिटमेन्टको कुरा हो साथी हो, प्रतिबद्धताको कुरा हो। आशा त आउँछ जान्छ, निराशा पनि आउँछ जान्छ, तर प्रतिबद्धताबाट हट्न पाइँदैन, अगाडि बढ्नै पर्छ। तबसम्म अगाडि बढ्नुपर्छ जबसम्म रासोपाले 2/3 सरकार ल्याउँदैन। यो आशा र निराशाको कुरा होइन, यो प्रतिबद्धताको कुरा हो साथीहरू। यो जित र हारको पनि कुरा होइन। यी सबै लडाइँहरू लड्दा पार्टी खोलेको दिनदेखि पार्टीको चिन्ह, पार्टीको नामदेखि निरन्तर सहकारीसम्मको विषयमा आउँदाखेरि निरन्तर लडिरहँदा जित र हारको कुरा नै होइन। न म जित्ने अभिप्रायले लडिरहेको छु, न म हार्ने डरले लडिरहेको छु। म त यसकारण लडिरहेको छु कि तपाईँहरूमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु। जित्न र हार्न म लडिरहेको छैन साथी हो। यति प्रेरणा तपाईँले लिन सक्नुभयो भने रासोपालाई कसैले पनि हराउन सक्दैन। म यो कुरामा निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। प्रहार त निरन्तर आउनेछ, निरन्तर आउनेछ। हामी कति बलियो छौँ त्यसमा निर्भर गर्छ साथी हो। हामी कति बलियो छौँ। बाहिरबाट आउने आक्रमणसँग मलाई कुनै पनि पिर छैन। रासोपा परिवारको बाहिरबाट हुने हरेक आक्रमणमा छाती थाप्न म तयार छु, तर भित्रका साथीहरूलाई थाहा हुनु पर्यो कि हामी सही मार्गमा छौँ। यो पहिलो राष्ट्रिय भेलाबाट त्यति आँट केन्द्रीय नेतृत्वलाई दिनुहोला कि भन्नुहोला कि हामी कमिटेड छौँ, हामी प्रतिबद्ध छौँ, हामी जित्न र हार्न होइन, प्रेरणा लिनका लागि अगाडि आएका छौँ, परिवर्तनका लागि अगाडि आएका छौँ भन्ने कुराको आँट र साहस तपाईँले दिनुभयो भने जितिन्छ साथी हो, मजाले जितिन्छ, कुनै चिन्ता गर्न पर्दैन। हामीले नजिते कसले जित्छ? मैले भन्दै आएको र थप्नुपर्ने एउटा कुरा भएर मात्र म बिदा हुन्छु, अन्य धेरै कुराहरू छन् आज। प्रिय साथीहरू, हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ, अरूले हामीलाई लडाउन सक्दैन। राजनीति प्रतिस्पर्धा हो, प्रतिस्पर्धा हो, म बुझ्छु, तर कस्तो प्रतिस्पर्धा हामीले निर्णय लिनुपर्नेछ। हामी पार्टीको सङ्गठनलाई मजबुत बनाउँछौँ। पार्टीमा सङ्गठन चाहिन्छ कि चाहिँदैन भनेर कसैले भन्नुभएको मैले सुनेको छु। राजनीतिक दलमा सङ्गठन चाहिन्छ, रासोपामा सङ्गठन हुन्छ, नहुने होइन, तर कस्तो र कत्रो सङ्गठन भन्ने कुरा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ, किनकि हामी सुरुवाती दिनहरूमा छौँ। प्रिय साथी हो, जब यो देशको सबैभन्दा ठुलो पार्टी रासोपा हुन्छ, त्यसपछि यो देशको सबैभन्दा ठुलो सङ्गठन भएको पार्टी रासोपा नै हुन्छ। त्यसैले यसमा हामीले चिन्ता गर्न पर्दैन, यो स्वाभाविक कुरा हो। तर यसका लागि हामीले कम्तीमा 84सम्म हृदय ठुलो पार्नुपर्छ साथी हो। हामी त जोडियौँ जसो तसो, हामीसँग जोडिन चाहने कयौँ साथीलाई कतै हामीले बाटो छेकेर आउन दिएका त छैनौँ। एकपटक छातीमा हात राखेर यो बेलामा हामीले सोच्नुपर्छ। हामी यो देश बनाउनको लागि कटिबद्ध प्रतिबद्ध मान्छे हौँ, तर हामीलाई धेरै साथीहरूको आवश्यकता हुन्छ। अझ धेरै साथीहरू आए हामी सक्छौँ, हामी सक्षम छौँ। हामी जति छौँ जोडिएका यति साथीहरू यो देश बनाउन, परिवर्तन गराउन सक्षम छौँ। तर अन्य धेरै साथी जोड्न सक्यौँ भने यो यात्रा सहज हुन्छ, सजिलो हुन्छ। मेरो अपिल यति मात्रै हो। यहाँ कोही आउला र आफ्नो स्थान लिइदिएला भन्ने पिर हामी कसैले मान्नै पर्दैन। मैले निरन्तर दोहोऱ्याउने एउटा कुरा फेरि आज पनि दोहोऱ्याउन चाहन्छु कि यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एकअर्कामा ठोकिएला भनेर पिर मान्नै पर्दैन। साथी हो, खुला हृदयले स्वागत गरौँ। राजनीतिक प्रतिवेदनमा समीक्षाहरू पनि गरेको छौँ, धेरै कुराहरू गरेका छौँ हामीले। धेरै साथीहरू इलामपछि निराश हुनुभएको छ। इलाममा के भयो, इलाममा के भयो, इलाममा जे भयो त्यसका लागि सबभन्दा धेरै ठुलो खुच्चिङ मलाई, सब अनि बाँकी खुच्चिङ तपाईँहरूलाई, खुच्चिङ भयो हामीलाई।